अध्यक्ष यसै त्रिशुलीका रामदास अमात्यज्यू र यसै कलेजका व्यवस्थापन समितिका त्यतिखेरका संस्थापक ओमदास अमात्य, प्रिन्सिपल प्रेमलाल श्रेष्ठ, शाहजमान श्रेष्ठज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो कलेज स्थापना गर्नको निमित्त त्यतिखेर हामी त्रिशुली माध्यमिक विद्यालयमा हामी व्यवस्थापन समितिमा थियौँ, सम्पूर्ण मेरा अग्रजहरू र म। त्यो अवस्थामा कस्तो अवस्था थियो भने 11-12 कक्षा यहाँबाट पास हुने, कलेज पढ्नको निमित्त बटार पुग्नु पर्ने, नजिकको कलेजमा बटारसम्म यो भेगको सम्पूर्ण विद्यार्थी भाइहरू चाहिँ त्यतिखेर लोकल गाडीको व्यवस्था थिएन, हिँडेर जानुपर्ने व्यवस्था थियो। ल एउटा जात्रा लागेको जस्तो बिहानमा लाहो लस्कर लाएर विद्यार्थी शिक्षा हासिल गर्नको निमित्त 3 किलोमिटरसम्म बटारसम्म हिँडेर आफ्नो शिक्षा हासिल गर्नुपर्ने परिस्थिति थियो। त्यो हामीले सञ्चालक समितिले त्यो प्रत्यक्ष देखिसकेपछि एउटा बैठक बस्यौँ अनि हामीले छलफल गऱ्यौँ। यो भेगबाट सम्पूर्ण विद्यार्थीहरू हिँडेर गएको अवस्था र हाम्रै स्कुलबाट प्रड्युस भएको सम्पूर्ण विद्यार्थी, कलोनीबाट प्रड्युस भएको विद्यार्थीहरू पनि त्यहाँ जानुपर्ने कठिनाइ भएको कारणले गर्दाखेरि हामीले एउटा छलफल गरेर हाम्रै यत्रो जमिनहरू छ, हामीले नै यहाँ कलेज खोल्नु भन्ने अग्रजहरूबाट कार्य समितिको सल्लाह भयो। भइसकेपछि अब यो कहीँबाट आउने आम्दानीहरू केही थिएन। त्यतिखेर +2 धेरै राम्रो अवस्थामा चलेको थियो। त्यो +2बाट चाहिँ आउने आय आर्जनले यो कलेजलाई सम्बोधन लिएर आएर कलेजले हामीले सञ्चालन गऱ्यौँ। तर वास्तवमा टिचरहरूलाई पाल्ने हामीसित कुनै पनि ठाउँहरू थिएन। तर त्यो +2को सम्पूर्ण रकम यहाँ लाग्ने, यो कलेजलाई लाग्ने, शिक्षकहरूलाई दिनुपर्ने चक दस्तरको सबै खर्चहरू हामी स्कुलले बेहोरेर अब विद्यार्थी थोरै थियो, त्यो विद्यार्थीबाट केही मात्रामा आएको रकम हामीले त्रिशुली सहकारीमा जम्मा हुने र यसको खर्च चाहिँ सबै स्कुलले बेहोर्ने प्रावधान बनाएर यो 2060 सालमा यो कलेजलाई स्थापना गर्न हामीले सक्यौँ। र साथसाथै आज 22औँ वसन्त यो कलेजले पार गरिसक्यो र धेरैचोटि कलेज र त्रिशुलीको बिचमा एउटा अलिकति तर्सार र मछार जस्तो धेरै खिचलोहरू पनि भए, तर स्कुलले पनि त्यो जग्गा मिल्छ भन्ने दिन तयार भएको थियो। तर वास्तवमा सरकारको नीति विपरीत हुने भएर दिन सक्ने स्थिति भएन। त्यसकारण यो कलेज यही स्थानमा रहिरह्यो, यसले कुनै पनि एउटा जग्गा हासिलहरू गर्न सकेन र यो कलेजले जति डेभलप गर्नुपर्ने कुराहरू थियो त्यो गर्न सकेन। नजिकै रहेको कलेज आदर्श बहुमुखी कलेज बटारले पचासौँ करोडको अनुदान पाउने हाम्रो आँखाको अगाडि देखिरहेका छौँ र उसले कति बिल्डिङहरू बनिरहेको अवस्था छ, तर यो कलेज नामको मात्रैमा सीमित रह्यो। त्यसकारण मेरो यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि यसै नगरपालिकाका मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। पूर्ववक्ता मित्रहरूले भनेको जस्तै यो त्रिशुली बजारको एउटा धरोहरको रूपमा रहेको यो कलेजलाई विस्थापित गर्न दिनु हुँदैन। यो म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यसै जिल्लाका पूर्व मुख्यमन्त्री, प्रदेश मुख्यमन्त्री पनि यहाँ हुनुहुन्छ, यहाँ मेयर उपमेयर साहब पनि यहाँ हुनुहुन्छ र वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, सम्पूर्ण सहयोगी हातहरू पनि यहाँ हुनुहुन्छ। त्यसकारण यसलाई स्थापित गर्नको निमित्त यहाँ धेरै उपायहरू छन्, तर वास्तवमा अग्रसर भएर गर्न कोही चाहँदैन। किन र यो विद्युत नगरपालिका वार्ड नम्बर 1 मा भएको जुन यो महत्त्वपूर्ण गरिमामय यो विद्यालय छ, हरेक जेहेन्दार गरिब विद्यार्थीहरूले हासिल गर्न सक्ने जुन शिक्षा छ यसलाई सम्पूर्णले चाहिँ सहयोग गरिदिनु भयो भने पक्कै पनि यसले आफ्नो खुट्टा टेक्ने ठाउँ पाउँथ्यो होला। तर वास्तवमा यति भन्दै गर्दाखेरि यहाँ कता कता राजनीतिक इस्यु पनि हुँदो रहेछ। त्यसकारण त म सम्पूर्ण अब राजनीति भनेको चुनावमा लड्दै जाँदाखेरि कहिले एमाले जित्छ, कहिले काङ्ग्रेस जित्छ, कहिले माओवादी जित्छ, तर विद्या जस्तो पवित्र मन्दिरमा त्यस्तो किसिमको कार्य नगरिदिएर यो विद्यालय सम्पूर्ण जेनदार विद्यार्थी, गरिब विद्यार्थी पनि हासिल गर्ने भएको हुनाले सबैले तह र तब्काबाट सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै अन्त्यमा किन अब यो 22 वसन्त पार गर्दाखेरि पनि यसले जग्गा हासिल गर्न सकेन, यो गम्भीर कुरा छ। त्यसकारण हाम्रो यो अघि नै कुरा उठ्यो बस्ती विस्तारको कुरा। यदि साँच्चीकै यो बस्ती विस्तारले चाहने हो, साँच्चीकै एउटा स्थानीय निकायले जुन अधिकार प्राप्त यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब उपमेयर साहब हुनुहुन्छ, यो बस्ती विस्तारले यो बजारले कुन ठाउँमा पुर्याएको अवस्था छ? यो बस्ती विस्तारसँग भएको जग्गा, यो जग्गालाई अधिकरण गरेर यस्तो एउटा चम्किन लागेको एउटा संस्थालाई उपलब्ध गराउने वातावरण किन हामीले गर्न सकेनौँ? आज न्यायपालिकाहरू यहाँ हुनुहुन्छ, अधिकार कर्मीहरू यहाँ हुनुहुन्छ। आज त्यो विधान विपरीत बस्ती विस्तारमा भएको अनियमितता भएको जग्गालाई हामीले किन खोजी नीति गर्दैनौँ? आज हाम्रो कानुन हातमा हुँदाखेरि पनि त्यो किन हामीले गर्न सकेनौँ? जुन बेला जनप्रतिनिधिविहीन हुँदाखेरि गरेको जुन कार्य छ त्यो अहिले जनप्रतिनिधि भइसकेपछि त्यो कार्यान्वयन गर्नको लागि वडा अध्यक्षज्यूलाई पनि हामीले धेरैचोटि घचघच्याए, तर उहाँले गर्नु भन्ने वचन दिनुभयो, तर गर्न के कारणले सकेन त्यो मलाई थाहा भएन। अहिले पनि यहाँ बागमती प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्छ, मेयर साहब उपमेयर साहब हुनुहुन्छ। सकिन्छ भने बस्ती विस्तारको जग्गा व्यक्तिको नाममा राखिराखेको छ, त्यो हामीले संस्थालाई दिन के आपत्तिजनक हुन्छ? अब यसै यो कलेजले माग्न जाँदाखेरि त उसले दिँदैन। त्यसकारण चाहिँ एउटा कानुनी रूपमा के गर्न सकिन्छ, म मेयर साहबलाई यो कुरामा अवगत गराउन चाहन्छु। आज तपाईँको अगाडि विद्रोह नगरपालिकामा रहेको यो कलेज, आज त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय इतिहास बोकेको स्कुलले उत्पादन गरेको कलेजलाई भोलि एउटा विस्थापित रूपले जाने हिसाबमा हामी हेरिरहने हो कि यसलाई स्थापित गर्ने हिसाबमा हामी जाने हो? आज ती पचासौँ करोड चाहिँ बटारी क्याम्पसमा आउने हामी ठुलो ठुलो हेरेर बस्ने बाध्य भएका छौँ। तर वास्तवमा हाम्रो जिल्लामा यति ठुलो जनप्रतिनिधिहरू हुँदाखेरि पनि त्यो अवसर हामीले प्राप्त गर्न नसक्नु विद्रोह नगरपालिका वार्ड नम्बर 1 को दुर्भाग्य हो। त्यसकारण आदरणीय व्यक्तित्वहरू, यो दुःखलाई तपाईँले आत्मसात गरेर तपाईँहरू जनप्रतिनिधि, एउटा गरिब आमा बाउको छोराछोरीले पठन पाठन शिक्षा हासिल गर्न सक्ने, काठमाडौँसम्म गएर चाहिँ खर्च गर्न नसक्ने अभिभावकहरूको मनलाई तपाईँहरूले बुझेर यो कार्य गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अन्तमा आज यस कलेज सभामा जुन किसिमको अहिले तपाईँहरू छलफल हुनेछ र यो कलेजमा